सब्सक्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, क्रिस्टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई हिजो हामीलाई युट्युबले ल्याएको अपडेटको बारेमा, मोनिटाइजेसन पोलिसी अपडेटको बारेमा कुरा गर्न गइरहेको छु। कुरा गर्नुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल, अब सुरु गरौँ।
California dreaming about you.
हिजो ल्याएको अपडेटमा युट्युबले मेन के भन्न खोजेको छ भने, जो जो नयाँ युट्युबर्स छ, उनीहरूले उनीहरूको लाइफ टाइम भ्युजमा मिनिमम 4000 घन्टा एचिभ गरेको हुनुपर्ने छ, 4 घन्टा वाच टाइम एचिभ गरेको हुनुपर्ने छ र साथसाथै मिनिमम 1000 सब्सक्राइबर गेन पनि गरेको हुनुपर्ने छ। अनि मात्र उनीहरूको युट्युबमा मोनिटाइजेसन एनेबल हुनेछ। योभन्दा पहिला आएको अपडेटमा चाहिँ जम्मा 10,000 भ्युज लाइफ टाइम गेन गरेको छ भने उनीहरूको युट्युबमा मोनिटाइजेसन एनेबल हुने गर्थ्यो। तर अहिले भने चाहिँ त्यस्तो छैन। गुगल अलि स्ट्रिक्ट भएको छ यो 2018मा चाहिँ। अब भने चाहिँ मिनिमम सानो युट्युबर्सहरूले जुन चाहिँ यो हालै वर्षमा, योभन्दा अघिल्लो वर्षमा युट्युब च्यानल क्रिएट गरेको छ, उनीहरूकोमा चाहिँ लाइफ टाइम भ्युज 4000 घन्टा हुनुपर्नेछ भने साथसाथै 1000 सब्सक्राइबर गेन भएको हुनुपर्नेछ। जो चाहिँ पुरानो युट्युबर्सहरू छ नि, उनीहरूकोमा चाहिँ 10,000 भ्युज गेन गरेर मोनिटाइजेसन एनेबल भइसकेको छ, उनीहरूको लागि पनि यो अपडेटले ह्याम्पर पुगेको छ। उनीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूकोमा चाहिँ 1000भन्दा बढी सब्सक्राइबर छ, मानौँ 1000भन्दा बढी सब्सक्राइबर छ, तर उसको वाच टाइम भन्ने चाहिँ 4 घन्टा, 4000 घन्टा, I mean sorry, 4000 घन्टा चाहिँ पुगेको छैन भने उनीहरूकोमा पनि यही फेब्रुअरी, अब आउने फेब्रुअरी 20देखि मोनिटाइजेसन डिसेबल गरिदिनेछ। यही हो सबैभन्दा ठुलो अपडेट हिजो आएको अपडेटमा हामी सानो युट्युबर्सहरूलाई मर्कामा पार्ने अपडेट हो। तर केही छैन, हामी होप हार्ने छैनौँ, हामी अझै कोसिस गर्दै जानेछौँ, हामीले गिभअप दिने छैनौँ। Thank you for watching this video. आजलाई यति नै। This much for today. Bye, see you. Jay Nepal.